गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि बिहान उठेर होइन टक्क मर्निङ भ्यू नै यस्तो देख्यो भने कति म मोटिभेट हुन्छु गाइज, हेर्नु त है। बाफ्रे, यसरी सर र सबजना होइन, म चाहिँ खाना खाँदैछ। म पनि अब भिडियो एडिट गर्छु गाइज। गाइज यहाँ रेगाले हेर्नु न, म यहाँ भिडियो एडिट गर्दैछु। यत्तिको चाहिँ मेहनत चाहिन्छ है। अनि अमुलले लग्ने र अनि त्यो छुट्याइदिनुहोस्। ठिक छ ठिक छ, म चाहिँ यहाँ भिडियो एडिट गर्दैछु गाइज है। गाइज यहाँ हाम्रो रुमको हालत हेर्नु है, यसरी सामानै सामान। रेगा चाहिँ गोदाम गएको छ, दिदीले त मिलाउँदै हुनुहुन्छ होइन।
अनि खाना खाएर जानुभएको हुन्छ नि त रेखा भाइ।
अब खानुपर्छ दिदी। अनि मम्मी चाहिँ यता काम गर्दै हुनुहुन्छ टक्क लगाएर। आज गाइज 1 बजिसकेको छ अनि स्टिल हामीले खाना खाएको छैनौँ। म चाहिँ भर्खर नुहाएर सकेँ। अनि दिपाले चाहिँ यहाँ आइरन गर्दैछ गाइज होइन। अनि रेगा अझै आएको छैन, ड्याडी नि आउनु भएको छैन। सो त्यति दिनसम्म चाहिँ म अर्को पनि भिडियो एडिट गरेर राखिराख्छु गाइज, पछि मलाई सजिलो हुन्छ। तर आज आफ्टर लङ टाइम चाहिँ आज चाहिँ एकदमै धेरै, आज नखरामा पनि यति धेरै। अनि गाइज होइन, तपाईँहरूले लाइक यति सर्ट पिरियडमा नखरालाई यति धेरै माया गर्नुभएको छ लिटरली भने क्या, हामीले जति लाइक सोचेको थिएनौँ त्योभन्दा डबल ट्रिपल माया दिनुभएको छ। त्यसको लागि तपाईँहरूले एकदम
नखराको पनि जे भयो भने दिनको 60, 70, 80वटा गइरहेको अहिले होइन।
गइरहेको छ गाइज होइन। त्यसको लागि एकदम धेरै thank you so much guys है।
अनि अब त्यो 60, 70 जनामा नि एउटा मात्रै लुगा मगाउने हुनुहुन्न क्या, तिन चारवटा कुर्ती मगाइदिनुहुन्छ कि, त्यो चाहिँ बेस्ट पार्ट भइरहेको क्या हाम्रो।
हो त्यो हुनुहुन्छ क्या, बेस्ट पार्ट भइरहेछ कि लाइक एउटा मात्रै होइन कि अर्को डिजाइनको अर्को डिजाइनको अर्को डिजाइनको पनि मगाइराख्नु भएको छ होइन।
सबै डिजाइन थपेर लाइक हुन्छ नि भन्न, हामीले अलिअलि चाहिँ स्टकमा चाहिँ राखेको थियौँ सबैवटा डिजाइन।
राखेको थिएँ म,
अब भिडियो हाल्न नपाइकन सकिन्छ भन्ने चाहिँ कुरा हो होइन भाइ।
कुरा हो।
भिडियो चाहिँ बनाएर राखेको छ, अब भिडियो नहालिकन अब अप्सन्स देखाउने हुँदाखेरि चाहिँ सकिरहेको।
सकिरहेछ कि गाइज। हामीले त अझ स्टिल भिडियो पनि पोस्ट गरेको छैनौँ होइन। अस्ति मैले भनेको थिएँ तपाईँहरूलाई स्टकमा अहिलेसँग हामीसँग लगभग 1000वटा छ भनेर, अब हामीसँग छैन क्या गाइज। अब हामीसँग बेसीमा 300 350 मात्रै होला गाइज होइन। अब आज दिपाले फेरि नयाँ सामान मगाइहाल्यो, किन भनेपछि त्यो लाइक 2-3 डेजमै यति धेरै सकियो कि गाइज होइन, हामीले फेरि रिस्टक गर्नुपर्ने सिचुएसन भइरहेको छ क्या। सो हामीले रिस्टक गऱ्यो भने अपडेट गर्छौँ होइन। सो अझै धेरै माया देखाइदिनुहोस् होइन, किप लभिङ किप सपोर्टिङ। अनि त्यही हो guys, thank you so much सबैजनालाई यति धेरै माया गरिदिनु भएकोमा हामी सबैजनाको तर्फबाट है त। आज हामी 2 बजे खाना खाँदैछौँ। के गर्ने गाइज, हाम्रो अब फेरि कामै त्यस्तै छ कि गाइज। अब 9 to 5 जब भएको भए पो बिहान उठेर होइन, ल अब
त्यो जगमा पानी अर्को जग पनि छ ड्याडी, पानी।
छ छ छ।
बिहान उठेर अब ल जबमा जानु छ, खाना खाउँ दिनभरि भन्ने हुन्छ। अब कुन बेला बिजी भइन्छ के भइन्छ थाहा नै हुन्न गाइज, यस्तै छ। अब चाहिँ हामी खाना खाँदैछौँ टक्क लाएर।
साथी तताएन है।
दिपा चाहिँ नुहाउँदैछ, रेगा पनि आयो गाइज। अब रेगा आउँदैछ, दिपा चाहिँ एकछिनमा खान्छ होला।
ऊ मेरो उ त्यो बेला त छोरी साँझको त्यही एउटा लिटरले बचेर खानै सकेन नि।
अनि ल अझै खाना खान्छु अब।
अनि 24 घन्टा भएपछि त फर्किने अर्को लाउनु त्यस्तो
गाइज यो खिल हेर्नु न, अस्ति हानेको, अनि यहाँ यस्तो अलिअलि पाकेको छ, पाक्नु त क्यारे।
हाम्रो त्यो भण्डारीले त्यो हुन्छ कि 15 20।
म चाहिँ दिदाकै हिसाब गर्दै थिएँ गाइज होइन। अनि यता हेर्नु न, यहाँ कम्बिनेसन हेर्नु न, ड्रेसअपदेखि काम गर्नेदेखि लगेर कसरी मिल्छ नि त यहाँ सासु बुहारी हेर्नु। अनि रेगा म चाहिँ एकछिन उता जानु पऱ्यो, यसको इन्ड्राइभ गर्नु छ, त्यही भएर एकछिन सँगै गएर आउनु पऱ्यो गाइज। अनि आएर फेरि म कन्टिन्यू गर्छु काम। आज त गाइज यति धेरै काम गरेँ, यति धेरै काम गरेँ, भ्लग नै बनाउनु पाएको छैन। अहिले कति 4:40 भइसकेको छ गाइज, 4:40 भइसकेको छ। अनि एकछिन हामी मार्केट जानु छ। अनि गाइज एउटा कुरा खुसीको कुरा गाइज होइन, हामीलाई प्रतिभा आन्टीले हङकङबाट सामान पठाइदिनु भएको छ मम्मीको लागि, माला, बेल्ट अनि खोइ के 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 भन्नुभएको थियो। अनि आज चाहिँ हामी लिन जाँदैछौँ। तर अलिकति थोरै के पनि भयो भन्दाखेरि आन्टीले पठाउनु भएको एक हप्ता अगाडि त्यो सामान भर्खर पुग्दैछ क्या, जब कि त्यो कुरियर गर्ने मान्छेले 2-3 डेजमा पुग्छ भनेर चाहिँ भन्या रहेछ हाम्रो प्रतिभा आन्टीलाई। अनि ड्राई फिस पनि पठाइदिनु भएको थियो। अरूभन्दा पनि त्यो माछा बिग्रियो कि भन्ने चाहिँ टेन्सन भइरहेको छ क्या, झन् दिपा यति टेन्सन लिइरहेको थियो होइन। सो हामी चाहिँ आज त्यो पनि लिन जाँदैछौँ। अनि त्यही पनि अझ प्रतिभा आन्टीले उताबाट कराउनु भएर थर्काउनु भएर बल्ल अझ सामान पुगेको, नत्र भने अझै सायद मेबी अझै 4-5 दिन ढिला गर्थ्यो होला, 10-12 दिन नै हुन्थ्यो होला। अनि अहिले चाहिँ हामी मार्केट नै जाँदैछौँ। अनि त्यस पछाडि त्यो सामान पनि लिएर आउँछौँ। अनि के के पठाउनु भएको छ त्यो हामी सबै तपाईँहरूलाई देखाउँछौँ। अनि let's go है त। हामी मार्केटको काम सकेर यहाँ कुरियरमा आएको गाइस। कुरियर त बन्द भइसकेछ भने एटलिस्ट 7 बजीसम्म त खोल्नुपर्ने होइन। यत्तिकै सामान पठाउनु ढिलो भएको थियो, झन् आज अब एक दिन हामीले लिन पाएन, झन् ढिला क्या, त्यो टेन्सन भयो भने जाम फेरि आज यति थियो नि guys, literally oh my god. अब फर्क्यौँ होला है रेगा, भोलि आउनुपर्छ।
रेखा चाहिँ यहाँ रिप्लाई दिएको दिँदैछ। गाइज आज त यस्तो टाउको दुखिरहेछ नि, यति जाम थियो यति जाम थियो नि होइन, केही काम भएन। म त झन् आज प्रतिभा आन्टीको सामान आएको थियो नि त, अनि त्यही रिलेटेड भ्लग बनाउँछु भनेर आज दिउँसोभरि त्यस्तो केही नबनाए बसेको। त्यो तनाव भयो। हामी टाइममै पुगिन्थ्यो होला कि गाइज होइन, यति जाम थियो, जाँदा आउँदा जाँदा आउँदा वाक्क यार यस्तो फ्रस्ट्रेट भइयो नि, कुरै छोडिदिनु क्या। अनि 7 बजीसम्म चाहिँ ओपन चाहिँ हुनुपर्ने थियो होइन, त चाँडै बन्द भयो जस्तो छ। के भएन अब ठिक छ गाइज, अब जे छ त्यसो भ्लगहरू बनाउँदै गर्नुपर्छ। अनि आज यस्तो दामी डिजाइन मम्मीले निकाल्नु भएको छ गाइज होइन, त्यो अहिले म एकछिनमा देखाउँछु। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ, अनि दिदीले यहाँ लुगासुगा पठाइदिँदै राख्नु छ है। गाइज यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ नि गाइज होइन, लिटरली आज त्यस्तो केही खान पाइएन कि हामी आज। अब काम भन्ने कुरा यस्तै छ गाइज होइन, काम भइरहेको छ। अनि के छ आज खास चाहिँ प्रतिभा आन्टीको सामान आउँछ भनेर कस्तो ढुक्क थियो क्या, लाइक मजाले एक्साइटेड भएर होइन, अनबक्सिङ गरिन्छ यताउता भन्ने सोचियो, लास्टमा त्यो नि भएन। अनि बाहिर पानी नि परिरहेको छ गाइज है। अनि अहिले चाहिँ दिपा खाना खाँदैन, ड्याडी खानुहुन्न, मम्मी चाहिँ एकछिनमा खाँदैन।
ल हाल त अनि फेरि हालिदिन्छु छोरा।
नै हाल्दै खान्छु त, हाल्दै खान्छु। अनि अहिले चाहिँ रेखा र म खाना खान लागेको छौँ गाइज है।
ल ऊ त्यो हालिहाल अलिअलि। यो खाने खाने फालिदिन्छु यो। किन यस्तो
त्यहीँ राखिदिउँ न, म खान्छु त।
एउटा कटोरोमा हालिदिनु पर्छ।
भिन्डी चाहिँ आज चिप्ले भिन्डी पाकेको छ गाइज होइन, लभली पाकेको रहेछ। खाना खाइयो गाइज टक्क लाएर। अब खाना खाइसके पछाडि दुध खाइन्छ। यहाँ टक्कै यसरी ड्याडीले दुध रेडी पारिदिनुहुन्छ। यहाँ कुरौनी निकालिदिइराख्नुहुन्छ। अब खाइदियो कुरौनी, अब
मम्मीले दुध खान्छु भने खा त आज कस्तो छ यो?
राम्रो छ, खाइदिनु न। मैले त अस्ति नै खाएको कि ड्याडी हामीले,
ए त्यहाँबाट
अमूल्यले भने हो कि मलाई। कस्तो छ खै। नाइस।
त्यति दिएर भैँसीको जस्तो गुलियो हुन्न फेरि यो गाईको दुध।
हो। अब एक गिलास दुध खाने गाइस। ल नि ड्याडी यो राखिदिन्छु चम्ची। अब चाहिँ म दिदाको हिसाब हेर्दैछु गाइस, टक्क लगाएर दिउँसोतिर लेख्ने, त्यो पनि हिसाब नै हो। दिउँसोको चाहिँ कति गयो भनेर हेर्ने हिसाब हो, अनि बेलुकाको चाहिँ कति पैसा आयो भनेर चाहिँ हेर्ने हिसाब हो गाइस होइन। सो अहिले चाहिँ म अब हेर्न आँटेको छु टक्क लगाएर। त्यहाँ मेरो आइप्याड छ, अब यता कपी छ, अनि रेखा पनि रिप्लाई दिँदैछ त्यही हो गाइज। गाइज म तपाईँहरूलाई एउटा कुरा देखाउँ। गाइज यहाँ हेर्नु है, टाइम हेर्नु है गाइज, 2 घन्टा 9 मिनट भइसक्यो। त्यही पनि यो त अझ कट गरेर होला होइन माया, कट गरेर होला होइन गाइज।
बोलेको जस्तै फिल भएको छैन। कट गरी गरी तिन चारचोटि बिचमा।
अब 2 घन्टा भयो, 2.5 घन्टा 3 घन्टा हुन्छ, अनि फेरि कट हुन्छ, अनि कति 8 बज्छ, अहिले फेरि 10-11 बजी हुन्छ, फेरि बिहान हुन्छ। लाइक यदि त्यो बिचमा कट हुनुको कारण चाहिँ के हो भन्दाखेरि कहिले अब दन्ताको काम आउँछ, कहिले दिपाको काम आउँछ, अनि 5-10 मिनट ब्रेक हुन्छ, त्यस पछाडि फेरि त्यो दनादन के गफ गर्छ हौ माया त्यस्तो गर्नु चाहिँ।
है दिदीबहिनीको कुरा अब के गर्छौँ गर्छौँ है दमन त थाहा नै हुँदैन।
ऊ कुरा गर्छ होला तिमीहरू त होइन, कहिले बच्चा बच्ची जन्माउने
कहिले बच्चा बच्ची जन्माउने कुरा गर्छौँ रे के होला होइन रे। अब अनि अब हुर्काइ पनि सक्यौँ हामीले त है दमन त, जन्माएर पनि कुराले त।
ओइ भाइ। गाइज देख्नुभयो नि यति लामो कुरा हुन्छ नि होइन गाइज, त्यो भनेको लाइक दिदी बहिनीको एउटा कनेक्सन, एउटा बोन्डिङ होइन,
माया
त्यही त हो त नि, माया छाया साथ सबै नि।
माया हो।
अब झन् त त्यत्रो टाढा छ र पनि लाइक हुन्छ नि एकदम नजिक भएको फिल हुन्छ नि त दुइटैलाई होइन त माया।
खै त्यो छोटोवाला त्यो हाफवाला डिजाइनको चाहिँ हेरिहाल त कस्तो छ।
सुन्नुभयो सुन्नुभयो। सो मैले चाहिँ हिसाब गरेर सकेँ गाइस, पछि अब यसरी राख्नुपर्छ टक्क लगाएर। अहिले दाइले हानिरहेको छ अब गाइस, अब दाइ मान्छेले हानेर हुन्छ त तैँले, अहिले हानेर म अहिले ऊ त्यहाँ पुगाइदिन्छु तँलाई अहिले फेरि। कहिले हानु एक किक फेरि पुगिस् भने नि भाइ, कहिले हान्छु, यहाँ हान्छु, ल्या न यहाँ हान्छु, यहाँ के बका
छोड्दे। बका बक बक बक।
बोङ्गी यहाँ आमा छोरी।
मम्मीले बोङ्गा भन्नुहुन्छ नि, बोङ्गा।
बोङ्गावाला कता सिलाएको?
तपाईँले के बोङ्गा बोङ्गा भन्नुहुन्छ अरे मम्मी?
बोङ्गा खै सिलाएको मम्मी?
हँ बोङ्गा सिलाएको भन्नुहुन्छ त के सिकाउनु भएको छ कि छोरीलाई?
बोङ्गा खै सिलाएको?
बोङ्गा डिजाइन सिलाउने भन्नुहुन्छ, के हो त्यो बोङ्गा भने चाहिँ?
बोङ्गा हाफ हो कि हाफ भनेको
अनि हाफले बोङ्गा भन्छ।
उसले आफ्नै भाषामा भनिहाल्छ कि जे पाइ त्यो मुखमा जे आउँछ त्यो भनिहाल्छ क्या।
बोङ्गी बोङ्गी।
बुङ्गी सिलाउनुहुन्छ कति गोरी।
छोरीले फेरि अघिदेखि बोङ्गा
गाइज मम्मी हेर्नु न काठमाडौँ आइसक्यो कति राम्रो देखिनुहुन्छ।
सब सफा च्याप च्याप।
अनि ड्याडी यहाँ हुनुहुन्छ टक्क लगाएर।
हाम्रो iron man.
Iron man, iron man भन्ने कि भुँडी म्यान भन्ने हौ? आइरन म्यान अब आइरन लाउनुहुन्छ त्यही भएर आइरन म्यान भनिन्छ, भुँडी भएर भुँडी म्यान।
आइरन म्यान हो ल। होइन, यो आज धेरै खाएर हो, आज भोलिदेखि फेरि कन्ट्रोलमा आएँ।
कन्ट्रोलमा हो।
छोरीले सल्लाह गरिदिएको छ भोलिदेखि।
ल गाइज अब अम्मु आउन बाँकी छ, अनि अझै हिसाब सिसाब अझ अर्को हिसाब गर्न बाँकी नै छ।
किन हो यस्तो?
किन हो अम्मु 10 बजिसक्यो त आज?
पानी परेर के
कतिवटा भयो कतिवटा भएन?
पाँचवटा भएन।
कतिवटा लागेको थियो?
मेरो एउटा भएन होला
40वटामा 5वटा भएन।
है, तिम्रो दुईटा भएन हो।
रेगा यहाँ आफ्नै छ है होइन गाइज, टक्क अर्डर गर्दैछ। अनि मेरो मायाले पनि हेल्प गर्दैछ। मेरो मायाको त पेट त टत्रो ठुलो देखेको हो, मा बच्चा पाउनु लाग्यो क्या मेरो मायाले त। दिदीसँग कुरा गर्दा गर्दै बच्चा पाउने भइसकेको छ यार मेरो माया त। धत्तेरिका के हो यस्तो। अनि अम्मुले खाना खाँदै होला, अम्मुलाई पनि हेरौँ है त। ड्याडीले पस्किदिनु भएको थियो टक्क है, अम्मुले खाना खाँदैछ। के छ हौ आइरन म्यान? छैन आइरन लाउने ड्याडी? लास्ट। गाइज मैले तपाईँहरूलाई भनेको थिएँ नि गाइज होइन, तपाईँहरूले यति सर्ट टाइममा हाम्रो नखराले यति धेरै माया दिनुभएको छ होइन। लिटरली मान्छेहरूले हाम्रो नामबाट होइन, लाइक हाम्रो नाम चोरेर होइन मान्छेहरूले स्क्याम गर्न थालिसक्यो। देखाएको थियो क्या, लाइक हामीलाई भर्खर एउटा कस्टमरले पठाउनु भएको थियो क्या, देखाएको थियो एकचोटि कस्टमरको नेम देखिन्छ रे क्या, त्यो उसमा क्लिक गर्न यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। सरी कस्टमरको यहाँ हेर्नु न, गर्दा हेर्नु नि, कुर्ती सेट एड चलाएको छ कि क्या अझैले त बुस्ट गरेको छ यार।
बुस्ट गरेर आएको रे।
What the hell,
ला, कतिजना भयो होला त यो अब scan.
oh my god guys, यसले लिटरली यसले स्क्याम गर्छ गाइज होइन। ए कमेन्ट गर्नु पऱ्यो, म कमेन्ट गर्दैन के हुन्न, म पठाउँछु। सो गाइज तपाईँहरूले चाहिँ यस्तो यस्तो कुरामा चाहिँ परेर चाहिँ होइन स्क्याम चाहिँ नहुनु होला, फेरि तपाईँहरूले त्यहाँ पेमेन्ट गर्नु होला अनि फेरि यता भन्न आउनुहुन्छ होइन। सो प्लिज त्यस्तो चाहिँ लाइक प्लिज बी अवेर, अनि यस्तो आइडीलाई चाहिँ सक्दो सबैले रिपोर्ट गर्नु है। गाइज अहिले रातिको 11 बजिसकेको छ अनि स्टिल हामी काम गर्दैछौँ होइन। अब एउटा लास्ट बनाइसक्नु छ अनि मम्मीले त्यो बनाइसके पछाडि मम्मीको रेस्ट हुन्छ अनि ड्याडीले त्यसमा आइरन गर्नुहुन्छ अनि स्टिल अम्मूले हिसाब गर्दैछ। हिसाब भन्ने कुरा एकदम क्लियर हुनुपर्छ गाइज होइन, किन भनेपछि एकदम क्लियर, पिसाब पनि पहेँलो हुनुहुन्न है गाइज, एकदम क्लियर हुनुपर्छ, पानी खानुपर्छ होइन।
हिसाब र पिसाब क्लियर हुनुपर्छ।
सो त्यही नै हो गाइज। अनि यहाँनिर चाहिँ अब काम हुँदैछ देवर भाउजूको छुट्टै, अनि त्यही हो गाइज। अनि गाइज हाम्रो होइन त्यो जुन भिडियोमा 2 मिलियन भ्युज पुग्न लाग्छ नि मम्मी ड्याडी अम्मु, 1.7 मिलियन जुन हाम्रो गार्मेन्टबाट आएको थियो नि, त्यो भिडियोमा हामीले बुस्ट गरेको, बुस्ट भनेको के हो भन्दाखेरि ड्याडी मम्मी जस्तै तपाईँहरूको यो लुगा छ नि हाम्रो त यत्तिकै ठाउँ ठाउँमा पुग्यो त्यो, मतलब बुस्ट नगरेर 1.7 मिलियन यताउता होइन, विज्ञापन नगरेर गर्नुको हो, त्यही हो।
पुग्यो पुग्यो, बुस्टै नगरेर भन न, विज्ञापन नगरेर त्यो।
अनि एउटा स्क्यामरले त्यही भिडियो हालेर मम्मी विज्ञापन गरिरहेछ के। अब विज्ञापन गऱ्यो भने त ओहो रियल जस्तो मानियो नि त होइन, त्यस्तो गरिरहेछ कि त्यो मान्छेले कि फेसबुकमा मम्मी फेसबुकमा विज्ञापन गरिरहेछ कि हाम्रो नखराको भिडियो चोरेर होइन।
हाम्रो ऊबाट नखराबाट।
अनि भर्खर हामीलाई पनि एउटा कस्टमरले
तब त्यो फाइदा कसलाई, हाम्रै हुन्छ कि त्यसलाई हुन्छ त्यो?
यस्तो हुन्छ कि फाइदा भन्ने कुरा अब कस्तो भन्दाखेरि होला छोरीको अनुहार छ, लुगा हाम्रो छ, हाम्रो प्रचार त भयो, तर के हो भन्दाखेरि चाहिँ यसमा फाइदा भन्दा पनि के छ भन्दाखेरि अब कति मान्छेहरू गाउँ
भयो।
भन्नै मिल्दैन, हाम्रोमा किन्न छोडेर त्यहाँ
त्यहाँ किन आन्छन्, अब यस्तो हुन्छ, अब कति सोझो सोझो मान्छेहरू के हुन्छ गाउँघरतिरको मान्छेहरू होइन, जसले थाहा
ए होइन त फेरि त्यसले नखराकै ऊ दिएछ भनेपछि नखरामै उसले कन्ट्याक्ट गर्छ होला नि त, के गर्छ, आफ्नो नम्बर देखाउँछ त्यसले।
कस्तो कुरा गर्नुहुन्छ। अब मेरो भिडियो होइन, मेरो भिडियो तपाईँले सुन, त्यही त मेरो भिडियो चोरेर तपाईँले आफ्नो टिकटकबाट हाल्यो भने त तपाईँको टिकटक पेजमा देख्यो नि त ड्याडी, सबैलाई त अब त्यो थाहा हुँदैन नि त।
उसले आफ्नो टिकटकको नामबाट उसले बतायो।
अनि अब त्यो मान्छेले चाहिँ के गर्छ भन्दाखेरि त्यसमै मेसेज गर्छ कि, अनि त्यसमा मेसेज गर्यो भने त त्यसले त खाइदिन्छ र ठगिदिन्छ त पैसा, त्यस्तो हुन्छ कि, बुझ्नुभयो होला। त्यो हाम्रो लुगा त त्यसले प्रचार त गरिदियो होला, छोरीको अनुहार प्रचार गर्यो होइन, तर के हो भन्दाखेरि चाहिँ जो मान्छेले हामीबाट लुगा लिनुपर्ने त्यो मान्छेले त्योबाट लुगा पनि पाउँदैन, पैसा पनि फस्छ के।
त्यो भन्ने त त्यसमा।
त्यही त हामीले भनिदिनु लाग्छौँ कि पोस्ट होइन। सो त्यस्तो चाहिँ नगरिदिनु गाइज होइन, किन भनेपछि यसरी गरेर कहिलेसम्म काम चल्छ कि गाइज होइन। बरु आफै के गर्नुहोस्, 5-10 रुपियाँ कमाउनुहोस् होइन, त्यसरी काम छ। अब आज हाम्रो भिडियो तपाईँ हाल्नुहुन्छ, भोलि अर्काको हाल्नुहुन्छ होइन, एक न एक दिन तपाईँहरूले धेरै गाह्रो हुन्छ। अहिले त झन् हाम्रो अहिलेको सरकार झन् एकदम कडा छ गाइज होइन, त्यो हामीले कम्प्लेन केस गऱ्यौँ भनेपछि तपाईँले एकदम गाह्रो हुन्छ। सो प्लिज not only हाम्रो भिडियो मात्र होइन, लाइक
यस्तो दलालीको पैसा धेरै दिन टिक्न पनि टिक्दैन, काम पनि धेरै चल्दैन क्या।
चल्दैन। अनि अब तपाईँहरूले हाम्रो मात्र भिडियो नभएर अब डिटाको पनि देख्छु गाइज होइन, लिटरली डिटाको त झन् यति देख्छु यति देख्छु म त होइन, ओ my God होइन। अनि अब यसरी अर्काको भनौँ न, अर्काको कपी पेस्ट गरेर चोरेर होइन, त्यसरी कामै छैन कि अर्काको चोर दलाली काम गरेर होइन। सो प्लिज यस्तो काम चाहिँ स्टप गर्नुहोस्। अनि जो जो पनि हुनुहुन्छ पहिला अर्डर गर्नुभन्दा अगाडि चाहिँ पहिला पेज हेर्नुहोस्, रियल छ कि छैन, जेन्युन छ कि छैन होइन। सस्तो देख्यो भन्दैमा चाहिँ नजानुहोस् होइन। जस्तै अब हामीले त भनौँ न 1000 रुपियाँमा बेचिरहेछौँ भनेपछि त त्यो स्क्यामरले त 500 पायो भने धेरै हुन्छ नि, 500 रुपियाँमा बेचिदियो भनेपछि ल हो 500मा आयो भन्ने हुन्छ नि त।
ओहो आयो 500मा।
सो त्यस्तो चाहिँ होइन, ठिक छ त्यो पनि सोच्नुहोस्, तर एटलिस्ट पेजलाई चाहिँ रिसर्च गर्नुहोस् होइन, यो भिडियो कहाँको हो, ओरिजिनल हो कि होइन, फेक हो कि के हो भनेर होइन। सो त्यो कुराहरू चाहिँ नोटिस गर्नुहोस्, स्क्याम चाहिँ नहुनुहोस्, त्यही नै हो।
आज त अझै स्क्यामर होइन, सिधै नखरा पेजमा आएर हेलो ब्रो कति स्क्याम गरिसक्यो तिमीले, कति कमायो रे क्या।
अझ हामीलाई भन्दै थिएँ।
अनि मैले तँलाई मैले जानेको छु, तेरो नम्बर छ मसँग, तँलाई म कसरी रिपोर्ट हान्छु भने यस्तो कुरा नसिकाउन ब्रो, भन न बरु कसरी तिम्रो जस्तो भिडियो भाइरल गराउने कसरी भन न रे के, त्यस्तो चिल के
कोही कोही हुन्छ गाइस त्यस्तो होइन। यदि तपाईँहरूलाई हाम्रोबाट त्यस्तो लाग्छ
पागल।
हामी आफ्नो मेहनत गरेर गरेका छौँ क्या
भनेपछि हाम्रो ओरिजिनल, हाम्रो भनौँ न हाम्रो सरकारमा गभर्मेन्टमा हाम्रो दर्ता छ गाइस होइन।
होइन छोरी?
अनि इभन हामीले पेमेन्ट गर्दाखेरि हाम्रो
We only give business QR.
business Account QR होइन, अनि हाम्रो काठमाडौँ भनौँ न हाम्रो जे दर्ता छ प्रपर तरिकाले होइन, त्यो तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ होइन। सो त्यही नै हो गाइस, स्क्याम नहुनुहोस् पनि तपाईँहरू। अनि स्क्याम गर्ने मान्छेले चाहिँ अनि यस्तो काम चाहिँ रिपोर्ट पनि गरिदिइहाल्नुहोस्।
Please report गरिदिइहाल्नु।
अनि यस्तो यो चोरी धन्दा काम चाहिँ प्लिज है स्टप गरिदिनु गाइज होइन। किन भनेपछि अब हामीले पो के नभनौँला, तर तपाईँहरूलाई पछि आफै गाह्रो हुन्छ क्या।
अब मेरो सुन न एउटा कुरा, मेरो अनुहारबाट एउटा डिडा कलेक्सन्स, एउटा नखरा अनि एउटा दमन्ता अनि दिदा युके, यति चल्छ गाइस, त्योभन्दा धेरै चल्दै चल्दैन। हाम्रो चारवटामा चल्छ। अब दमन्ता भनेको आफ्नै छुट्टै कन्टेन्ट बनाउँछ, ल भनौँ तिनवटा भनौँ, अनुहार देखाउनु भने दिदा युके अकाउन्ट हो, अनि त्यसपछि डिडा कलेक्सन्स अनि नखरा।
अनुहार मात्रै सेम हो भनौँ न।
त्यहाँभन्दा उता भिडियो आयो भने चाहिँ प्लिज बुझिहाल्नु।
कति सजिलै पैसा कमाउनु खोज्छन् है।
हेर्नु न अब यी पैसा तिरेर पोस्ट गरेको छ ड्याडी।
अब यहाँ एकछिन एकछिन एकछिनमा एकछिन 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 यस्तो छ कि ड्याडी तपाईँको होइन 500 रुपियाँले पनि बुस्ट गर्यो भनेपछि, विज्ञापन गर्यो भने त्यो एटलिस्ट किन भयो भने 5000 जना ठाउँ मान्छे पुग्छ कि। अनि 5000 मध्येमा त्यो मान्छेले त 10वटा मात्रै पनि फेला पार्यो भनेपछि त फेरि त्यसको त आयो त फेरि
फेरि
आयो अनि त्यस्तो हुन्छ क्या।
रक्सी र सितन त होइन। अनि अब हेर्नु न गाइस, हामी हेर्नु है, स्टिल हामी 11 बजीसम्म अमुले यहाँ काम गर्दैछ, दिपाले काम गर्दैछ, मम्मीले काम गर्दै हुनुहुन्छ है,
अनि
50 वर्षको बढी
50 वर्षको बर्थडे, 50 वर्षको ड्याडी
होइन, हेर्छ बढी
ड्याडी
होइन, अनि रेगा ऊ त्यहाँ हेर्नु है, हामी यसरी काम गरेर आएको छौँ। अनि हाम्रो यत्रो 11-12 बजेको मेहनतलाई
अनि
चाहिँ अरूले लिने।
अरूले लिने त्यसरी चाहिँ प्लिज नगर्नुहोस् गाइज होइन। तपाईँहरूले लिटरली त्यो पाप लाग्छ होइन। अब के भन्नु जस अब यस्तो कुराहरू तपाईँहरू आफै बुझ्नुहोस् होइन, यसरी ठगेर काम छैन गाइज होइन। सो त्यही नै भन्न चाहन्छु नि, स्क्याम पनि नहुनुहोस् है त गाइज। गाइज अम्मुको कमाइ देखेर ड्याडी यहाँ दङ्ग परिरहनुहुन्छ। कति कमाउँछ ड्याडी अम्मुले एक दिनमा?
एक दिनमा 5000 कमाउँछ यार, 30 25 150 महिना 1.5 लाख भइगयो यसको त।
कहाँ राख्छ अम्मु?
त्यहाँ चाहिँ नि ग्रिलमा काम गर्दाखेरि चाहिँ दिनको 50 रुपियाँ।
सुन्नु नि ड्याडी, यहाँ सुन्नु, पहिला ग्रिलमा काम गर्ने बेला महिनाको 1500 कमाउँथ्यो, अब यहाँ काठमाडौँ काम गर्ने महिनाको 1.5 लाख कमाउँछ।
कमाउँछ ल भनेपछि अब कति सपोर्ट पाएको भन्ने कुरो त अब तैँले अब जिन्दगीभरि चाहिँ नबिर्सिने कुरो हो।
हेर त, उहाँ हुने बेला कतिवटा जिरो थप्यो।
तेरो दाइ भाउजूको चाहिँ नि गुण सोच्ने जान्ने मान्ने हो भनेपछि। तर यस्ता चाहिँ अब हुन त अब गुणी मान्छेलाई बैगुण ठान्ने त धेरै नै छन् हाम्रा चाहिँ अब उसमा होइन।
देखाउ त म गाउँघरमा रिलेसनहरू होइन ड्याडी?
उनीहरूले मात्रै मानेछन् होइन।
तर अब त्यही हो, हामीले चाहिँ
ओ 34,000 को हो रे गएको।
होला, म नि गर्दैछु।
आज रेखाको क्यास आज डेन्जर आउँछ जस्तो छ।
तपाईँले सबै।
मम्मी अब कति बजी सकिन्छ?
अब सुत्नु।
तिमीहरू सुत नि त, अब हाम्रो जाँगा लागेसम्म गर्छौँ अनि सुत्छौँ, के मतलब हो र।
सुत्ने हो हामी पनि। ल ड्याडी मम्मी यहाँ गर्दै हुनुहुन्छ गाइज होइन। अनि भर्खर सबै एभ्रिथिङ क्यालकुलेसनहरू क्लियर भयो होइन, क्यालकुलेट गर्नै पर्ने हुन्छ।
तिमीहरू सुतिहाल के।
रेखा यहाँ अम्मु होइन।
दिनभरिको कमाइ गरिसके पछाडि भरे बेलुका सबै कुराहरू चाहिँ हिसाब चाहिँ मिलाउनै पर्ने हुन्छ गाइज होइन। सबै तरिकाले एउटा रिलेसन भन्ने कुरा एक ठाउँमा छ अनि प्रोफेसनलिजम भन्ने कुरा चाहिँ एक ठाउँमा छ गाइज होइन। चाहे अम्मुको र मेरो होस्, अम्मुको र दिपाको होस्, चाहे दिपाको र मेरो होस्, सबैको चाहिँ इक्वल रेखाको होस् होइन। हामीले एक एक रुपियाँ, मैले एक रुपियाँ अम्मुले दिनु छ भने मैले दिन्छु, अम्मुले मलाई दिनु छ भने मलाई दिन्छ, हामी सबैकोमा चाहिँ त्यो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि क्लियर भइसके पछाडि आनन्द हुन्छ। हुन त त्यो पैसा घरमै हुन्छ गाइज हुन चाहिँ होइन। हेरेर कत्रो हाई गरेको
कसले
यता पुरा अँ अरे के अँ गरेर हाई गरेको त कत्रो ठुलो।
खानेको हिस्सा
माया 200 वर्षमा अहिले एकदमै गर्मी हुनेवाला अरे।
200 वर्षसम्म हामी बाँच्दै बाँच्दैन त।
मम्मीहरूलाई जान दिनुहुन्न, जान लाग्नुभयो भने।
कहाँ?
200 वर्षपछि
अँ
200 वर्षपछि हामी बाँच्नु पऱ्यो।
होइन, 200 वर्षपछि योपालि एक्सट्रिमली गर्मी हुँदैछ अरे क्या,
ए त्यो भन नि त,
ए त्यो भन्नु न त, म त
एक्सट्रिमली।
त्यो त 200 त्यही त त्यो त 200 वर्ष त हामी बाँच्दै बाँच्दैनौँ यहाँ।
200 वर्षपछि चाहिँ गर्मी हुन लागिरहेको छ कि भनेर। के भने कस एकछिन त कन्फ्युजै गराइदिनु भयो।
यहाँ हेर न माया, यहाँ हेर, ए यस्तो हुनेवाला छ अरे क्या अब, अति नै गर्मी अरे क्या। मलाई पनि दमनदाहरूले अघि नै भन्दै थियो। अनि झन् इन्डियाको बोर्डर हो नि त त्यो त, एकदमै राप आउने ठाउँ हो, प्लिज जान नदेऊ है।
केही होइन यो, केही होइन यो रुखहरू काटेर सब हो कि।
भए पनि अब लाइक नेचर्स हो होइन।
डिफोरेस्टेसन। अलराइट गाइज, ल अब सबै कामसाम अब यस्तै हो होइन। अब आजको दिनभरि देखि नै सक्नुभयो होइन। अनि यहाँ अब कसै कसै यहाँ गेम खेल्दैन भन्ने मान्छे माया ऊ माया गेम खेल्दैन भन्ने मान्छे ऊ त्यहाँ हेर ऊ।
एकछिन हामी।
ल गाइज, ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.